नमस्कार। योग आयुर्वेद र स्वदेशीको साथमा आज पनि हामी उपस्थित भइसकेका छौँ। हामीले कार्यक्रममा विभिन्न रोगको विषयमा तपाईँहरूलाई जानकारी दिँदै आएका छौँ। आजको श्रृङ्खलामा पनि हामीले यस्तै एउटा रोगको विषयमा चर्चा गर्नका लागि उपस्थित भएका छौँ। विशेष गरेर पाइल्सले मानिसलाई जीवनमा कसरी दुःख दिन्छ र पाइल्सलाई कसरी निराकरण गर्न सकिन्छ यो सम्बन्धी जानकारी त छँदैछ र यसमा अझ क्षारसूत्र विधिको विषयमा पनि आज हामी चर्चा गर्नेछौँ। आजको श्रृङ्खलामा पनि हामीसँग योग र आयुर्वेदका जानकार चक्रपाणी न्यौपानेजी हुनुहुन्छ र यो कार्यक्रमलाई सहकार्य गरेको वैदिक आयुर्वेद सेवा प्रणालीले। अबको क्रममा पाइल्स सम्बन्धी रोगको बारेमा जानकारी र क्षारसूत्रको विषयमा जानकारी दिनको लागि श्रद्धेय चक्रपाणी न्यौपानेज्यूलाई म आग्रह गर्न चाहन्छु।
धन्यवाद सनतजी। हामीले योभन्दा अगाडिका एपिसोडहरूमा पनि विभिन्न रोगहरूको बारेमा कुराकानी त गरिरहेका छौँ र यसमा पाइल्सको पनि धेरै एपिसोडहरू हामीले बनाइसकेका छौँ। त्यसमा आज हामी फेरि विशेष गरेर क्षारसूत्र, जुन आयुर्वेदमा एकदमै प्रभावकारी अहिले लेटेस्ट आएको एउटा क्षारसूत्र छ, यसको बारेमा कति मान्छेहरूलाई के छ भन्दा अलिकति भ्रम पनि छ।
यो क्षारसूत्र भनेको यो एक प्रकारको अपरेसन हो कि बिना अपरेसन हो?
होइन, यो अपरेसन भनेको चिरफार हो, यो वास्तवमा अपरेसन होइन। तर अपरेसन जुन चाहिँ अरू त तपाईँको उपचार पद्धतिमा चाहिँ अपरेसन गरिन्छ भने यसलाई चाहिँ तपाईँको के छ भन्दा सामान्य रूपमा अपरेसन नगरिकन त्यसलाई बाँधेर,
यो छार भनेको खरानी होइन त?
हो, एउटा औषधिको माध्यमबाट त्यसलाई चाहिँ के छ भन्दा बाँधेर त्यसलाई त्यहाँ भएको त्यो समस्यालाई चाहिँ निराकरण गरिन्छ।
रसीले बाँधिन्छ,
रसीले बाँधिन्छ, त्यो औषधिजन्य रसी हुन्छ र त्यसलाई त्यो किसिमको एउटा हुन्छ। त्यो वास्तवमा के छ भन्दा त्योले एकदमै प्रभावकारी मानिन्छ, पछि फेरि बल्झिँदैन यो फेरि। हेर्नुहोस् है,
कतिपय अपरेसन गरेका पाइल्सका बिरामीहरूको त्यो मासु बढ्ने फेरि पनि हुन्छ भने क्षारसूत्र विधि गरेपछि के छ यसमा कतिको?
क्षारसूत्र विधि गरिसकेपछि के हुन्छ भन्दा त्यो ठाउँमा फेरि मासु पलाउँदैन, अरू ठाउँहरूमा भएको त आफ्नो ठाउँमा छँदैछ होइन, हो पलाउँदैन।
जुन ठाउँमा गरियो त्यो ठाउँमा पलाउँदैन। अच्छा,
हजुर, अब हाम्रो उहाँ हुनुहुन्छ, उहाँले चाहिँ त्यो क्षारसूत्र एकचोटि गरिसक्नु भएको छ, वैदिक आयुर्वेदमा गएर क्षारसूत्र गरेर आउनु भएको थियो।
उहाँको नाम,
उहाँको हामीले अनुभव पनि सुन्नेछौँ है।
उहाँको शुभ नाम चाहिँ?
हजुरको शुभ नाम के पर्यो? उहाँकोबाटै जाउँ न त।
मेरो नाम त विष्णु राणा हो।
विष्णु राणा। यो हामी चितवनको माडी भन्ने ठाउँमा हामी आइरहेका छौँ, उहाँकै निवासमा घरमा यहाँ आइरहेका छौँ, उहाँकै घरमा छौँ। के छ क्षारसूत्र नगर्नुभन्दा अगाडि औषधि पनि सेवन गर्नुभयो है हजुरले?
म पहिला जचाएर औषधि खाइयो। अब
औषधि खानुभयो। तपाईँलाई त्यो पाइल्स हुँदा चाहिँ के समस्याहरू थियो?
मलाई खासै त अब पहिला अचानकमा त्यस्तो पहिला खासै दुख्थेन, अचानकमा एकैचोटि अपचट दुख्यो।
हजुर,
दुख्दाखेरि अनि अब त्यहाँ आरबिटी छ अरे भन्ने सुन्यो, मैले त्यहाँ गएँ। अनि अपरेसन गर्दाखेरि मलाई हरेक रोगहरू पनि होइन, पिसाबको सम्बन्धीमा पनि देखा पर्यो, नराम्रो देखा पऱ्यो। अनि त्यस अनुसार दबाई खाइयो। अनि फेरि अनि खुन जचाउँदाखेरि नराम्रो पनि भनेको थिएँ, तर त्यो अहिले राम्रै भयो मलाई।
अहिले ठिक छ होइन?
अहिले ठिक छ। अब त्यो अब कहिलेकाहीँ यसो अब त्यो घाउ यसो कहिलेकाहीँ यसो दुख्ने भने कहिलेकाहीँ खानपिनको कारणले होला भन्न सकिन्छ है, नत्र भने खासै त्यस्तो चाहिँ छैन।
पाइल्स हुँदा के के भएको थियो तपाईँलाई सुरुमा?
ए सुरुमा
हजुर हजुर,
लक्षणहरू
लक्षण अब त्यही दिशा गर्न सकिन्थेन, गाह्रो
गाह्रो हुन्थ्यो, अरू
रगत आउने,
हुन्थ्यो, पिसाब फेर्न सकिन्थेन, त्यही गाह्रो हुन्थ्यो। नत्र अनि खासै त्यस्तो। अनि खानपिनमा त्यही माछा मासु खाँदा अदुवाहरू खान हुन्थेन, त्यही हो, अरू त खासै गाह्रो हुन्थ्यो,
त्यस्तो हुन्थ्यो, गाह्रो हुन्थ्यो, दिशा बस्दा दुख्ने ओर्ने के थियो त्यस्तो केही थियो?
दुख्थ्यो। पहिला सानो थियो, मैले केही उस गरिनँ क्या, दुख्थेन खासै।
ए
अचानकमा एकैचोटि दुख्न थाल्यो कि मलाई। त्योभन्दा पहिला त मलाई त्यस्तो खासै थिएन, खास खानपिनको कारणले होला भन्छु मैले। त मैले मुख त बार्थिनँ, मैले नबारेको कुरो त्योभन्दा मैले कहिले मुख बार्थिनँ।
मुख बार्नुहुन्थेन।
अनि त्यही भएर पनि अनि पछि एकै अपचट भयो। अनि अपरेसन अब त्यहाँ आरबिटी अनि गयौँ, जचायौँ, जचाएर अनि दबाई खाँदा नि बिचको उनिस खासै त्यति भएन मलाई, किनभने मेरो धेरै ठुलो हुनाले के। अनि त्यसपछि अनि एकैचोटि अपरेसन गरेपछि अहिले चाहिँ ठिक राम्रै।
अपरेसन गर्नुभयो। अपरेसन गरेपछि अहिले के छ? अहिले कुनै चिजहरू खाँदा ओर्दा दुख्ने ओर्ने हुन्छ कहिलेकाहीँ?
कहिलेकाहीँ अब मलाई यसो अनुभव गर्दाखेरि यो मुलाहरू खाँदाखेरि अलिक हुँदो रहेछ, गाह्रो हुँदो पोल्दो रहेछ जस्तो लाग्यो, नत्र भने अरू त ठिकै नै हो।
हजुर, त्यस्तो बेला अलिक गाह्रो हुन्छ।
अनि अब बाख्रा मासु नखा भन्नुभएको थियो, बाख्रा मासु पनि खाइनँ खासै।
मैले त्यति माछा मासु पनि चाप्दिनँ कहिले पहिल्यैबाट नि। अनि त्यही कारणले अहिले त्यति मैले सबै अहिले खास मैले त्यति माछा मासु पनि खाँदैन। अनि अहिले मुलाको तरकारी यसो खाँदाखेरि दुखे जस्तो हुन्छ, नत्र अनि खासै त्यस्तो त केही हुन्न।
बट्टामा बन्द गरेको अचारहरू खाँदा अलि गाह्रो हुन्छ है। हो हो सना सर, बट्टा बन्द अचारहरू खान हुँदैन।
त्यो खाएको थिएँ मैले।
त्यो भयो भने एकचोटि छारसूत्र गरेको पनि दुख्न सक्छ।
यो पाइल्स भएको मान्छेले बट्टाबन्द चिजहरू जस्तै जङ्क फुडहरूदेखि लिएर खानै नहुने, एकदमै बच्नुपर्ने कुन कुन चिजहरू छन्?
मैदाबाट बनेको बिस्कुट, पाउरोटी, चाउमिन, चाउचाउ केही लिनु हुँदैन, यसले गाह्रो हुन्छ।
हो,
अदुवा मरिचहरू त थाहा नै छ तपाईँलाई, पहिल्यै पहिल्यै थाहा छ होइन।
त्यो त नखा भन्नुभएको थियो।
यो अदुवा र मरिच खान नहुने कारण के हो खास?
यसले गर्मी पैदा गर्छ। पाइल्स भनेको के हुन्छ, गर्मी पैदा भएर हुन्छ, बुझ्नुभयो नि।
अच्छा,
गर्मी र त्यहाँ भएको त्यसलाई के गर्छ भन्दा पिरो चिजले डाहा बनाउँछ।
अन्डा भयो।
सुकेको खुर्सानी पनि खान हुँदैन है। अर्को गेडागुडीहरूले पनि असर गर्छ सनत सर।
मैले त्यो उस खाँदाखेरि असर भयो जस्तो लाग्यो।
गेडागुडी, चनाहरू, केराउहरू, केराउ खाँदा हो गेडागुडी खान हुँदैन है।
त्यो के अरे चना भन्दा पनि के
यावत चिजहरूले पनि असर गर्छ।
भनेपछि गोटा पनि पार्नु भएन, टाइट हुने।
हो, गोटा पर्न भएन। दिशा जब गोटा पर्छ, दिशा टाइट हुन्छ, त्यहाँ समस्या आउँछ। छारसूत्र गरेका ठाउँ त ठिक छ, तर अरू ठाउँहरूमा पनि त्यहाँ त्यो कारणले इन्फेक्सन भइरहेको हुन्छ, गाह्रो भइरहेको हुन्छ। त्यो हिसाबले गर्दा सामान्य व्यक्तिलाई पनि त्यस्ता चिजहरू खाँदा समस्या हुन्छ। अब उहाँ त के छ भन्दा एकचोटि उहाँलाई समस्या भइसकेको, समस्या भइसकेका मान्छेलाई चाहिँ अलिक गाह्रो हुन्छ।
त्यसलाई बचिरहनु पर्यो।
अब यसमा कपाल भाती गर्ने, यो सिकाउनु भयो कि भएन? योगहरू केही सिकाउनु भयो?
सिकाउनु भएको थियो के अरे।
यो गर्ने
बिर्सिनु भयो।
अब बिर्सिन भन्दा पनि अब काम गरिन्छ के अरे, अब काम गर्छ
भर्खरै उहाँ जङ्गलबाट भारी बोकेर आउनुभयो।
हो हो, हामीले देख्यौँ।
अब एउटा कुरो के छ भने पाइल्सको बिरामीलाई जसले धेरै भारी बोक्छ, धेरै गरुङ्गो बोक्दा गाह्रो हुन्छ, थाहा छ? केही याद गर्नु भएको छ? अलि भारी बोकेको दिन अलि गाह्रो हुन्छ नि, केही याद छ?
खै गाह्रो कि नगाह्रो, अब काम गर्ने मान्छेलाई सधैँ
सधैँ गरिरहनुहुन्छ।
काम गरिरहने, सधैँ गरिरहने भएर थाहा नभएको, नभए काम गर्दाखेरि भारी बढी बोक्दाखेरि त्यसलाई असर गर्छ होइन। त्यो अलिकति त्यस्तो खालको कहिलेकाहीँ समस्या आउन सक्छ।
वेटलाई मेन्टेन गरेर काम गर्नु पर्यो।
कपाल भाती गर्नु होला यो,
यसरी माथि सास फेर्ने।
सास फाल्ने।
6 बजी 7 बजीसम्म सुतिन्छ कि 7।
बिहान छिटो उठेर यो गर्नु पर्यो।
पहिला पहिला पो आफू एउटा चाराना काम गरिन्थ्यो।
अनि बिहान उठ्ने बित्तिकै मनतातो पानी 2-3 गिलास खाने गर्नु होला, उठ्ने बित्तिकै पानी खाने गर्नु होला।
पानी त खान्छु
अनि सकेसम्म चिसो चिज हो, चिसो पानी नखानु, मनतातो पानी खाने गर्नु होला। त्यति मात्रै नभएर तपाईँले फ्रिजमा हालेको कुनै पनि चिज नखानु। हेर्नुहोस् है, राम्रै व्यक्तिलाई पनि फ्रिजको पानीले खानेकुराले असर गर्छ।
हो है।
त्यो भएर हजुरले के गर्नु भन्दा फ्रिजमा भएको खानेकुराहरू, अब वैदिक आयुर्वेदमा गएँ मैले चाहिँ छारसूत्र गरेँ ठिक भयो, अब जे जे खाए नि हुन्छ भनेर त भएन नि, भोलि ठिक भयो फेरि उस्तै भएपछि त फेरि वैदिक आयुर्वेदको बेइज्जत हुन्छ। फेरि अनुशासन त त्यो नभएकालाई पनि कायम चाहिन्छ।
अनुशासनलाई त पालन यो मैले एउटा कुरा के सुने, रोग भनेको वास्तवमा ठुलो कुरा होइन, अनुशासन सिकाउने चिज हो भनेर भन्थे एकजनाले।
रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ वैदिक आयुर्वेद सेवा प्रणाली।
कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आयुर्वेद, योग, स्वास्थ्य जीवनशैलीबाट बिरामीहरूको उपचारमा प्राप्त भएको सफलताको कथा यहाँहरूमाझ प्रस्तुत गर्ने गर्छौं। आज पनि हामीसँग यस्तै एउटा सफलताको कथा छ। हेटौँडा 16 हटियाकी 58 वर्षीय सीता ढकाल कहाली लाग्दो पाइल्सको समस्याबाट ग्रसित हुनुहुन्थ्यो।
मलाई चाहिँ पाइल्सकै समस्या थियो, टोयलेट गर्न नसक्ने अनि ब्लड जाने, एकदम ब्लड जाने,
पाइल्सकै कारण बोल्न समेत आँट गर्न नसकेकी सीतालाई आफ्नै आँगन र शौचालय नै परदेश जस्तै हुन लाग्यो।
एकदम ब्लड जाने, भाउन्न हुने, बोल्न ओर्न आँटै नआउने, अब यति नै हो भने जस्तो हुने, त्यहाँसम्म पुगेको। त्यस्तो अवस्था उयो भित्तो समाउँदै समाउँदै टोयलेट पुग्न सक्दैन थिएँ। अब कसैले भने सेक्दाखेरि हुन्छ भने सेकेर नि मलाई भएन।
धेरै अस्पतालका औषधि, घरेलु विधि गर्दै कष्टकर जीवन पाइल्स सँगसँगै बिताइरहेकी सीता बाँचुला हाँसुला भन्ने आशै मारेर मन मनै पीर बोक्दै बसिरहनु भएको थियो।
त्यो भने रुनी नै हो, म त डाँकै छोडेर रुनी, मेरो त एउटा आदर एउटा बाँच्ने नै छँदै थिएन। त्यस्तो नै भएको हुन चाहिँ म अन्तिमै भएको। अब यस्तो रोग मलाई अहिलेसम्म थाहा पनि नभएको, यस्तो हुँदाखेरि ओहो धेरै नै गाह्रो हुनेछ, अब बाँचिँदैन, उपचार छ मेरो भन्ने नै मलाई थिएन।
घर परिवारका लागि चिन्ताको विषय, देख्ने इष्टमित्र र आफन्तजनका लागि दयाको पात्र बनिरहँदा आफ्नै जीवन भारी लाग्थ्यो भन्नुहुन्छ।
उपचार कहाँ गएर गर्ला भन्ने त अब सबैजना घर जानेहरू सबै चिन्तित हुनुभयो। त्यति ब्लड गयो, अब के गर्नु, कति पोल्यो, कति रुई, त्यो रोएको त भनेर साध्यै छैन। यहाँ वल्लहर पल्लहर छरछिमेकीले कसैले पनि बाँच्छे भनेनन्। त्यो मेरो बिजोग देखेर अरे भगवान् कस्तो मान्छे के गरी बाँच्ने होला भन्ने कतिजना भए।
आफ्नै सम्धिबाट जब वैदिक आयुर्वेद सेवा प्रणालीका विषयमा जानकारी पाउनुभयो तब जीवनमा एउटा आशा भेटियो।
अनि मैले चाहिँ अब उहाँ सम्धीले र छोरीले भन्ने भएर त्यहाँ त्यो लाइन चोक नारायणघाटमा गयौँ। अनि त्यहाँ गएर चेकअप गरेर सल्लाह लिँदा दबाई खाँदै जानु, राम्रो भयो भने आउनु, नत्र पर्दैन, अब केही उपाय अरू गरौँला भन्नुभयो। अनि मैले पत्याएको थिएन, अब यो जाबो धुलो खाएर यो हुने कुरा नि होइन, तैपनि जाउँ, एउटा साथन्जेल आश हो, जाउँ गएर सोधौँ, सल्लाह लिउँ, दबाई खाँदै जाउँ, मुख बारौँ, मेरो दिन सकिया रहन्छ भने बाँच्छु भन्ने एउटा आशाले नै गएको थिएँ।
जब वैदिक आयुर्वेद सेवा प्रणालीबाट डाक्टरको सल्लाह अनुसार नियमित रूपमा औषधि सेवन गर्न थाल्नुभयो,
समस्या ठुलो छ तपाईँलाई, अब मैले भने जति मुख बार्नुपर्छ, मुख चाहिँ एकदम बार्नु होला, कन्ट्रोल गरेर बार्नु होला, दबाई दिएपछि त्यो सकिएपछि आउनु, 3 महिना लगातार खाने भन्नु, खानुपर्छ भन्नु, 3 महिना लगातार खाएँ। पायल्स छ भन्ने छैन मलाई, पायल्सले चाहिँ एकदम चटक्कै छोड्यो, आनन्द नै छु म, र म असाध्यै खुसी छु। यो सम्झ्यो भने पनि अहिले डर लाग्छ, हेर्नु म त्यहाँसम्म पुगेको।
आफ्नै श्रीमतीको पीडामा दुखी भएका सीताका श्रीमान उनलाई यो अवस्थामा देख्न पाउँदा धेरै खुसी लागेको र वैदिक आयुर्वेद सेवा प्रणालीलाई धेरै धेरै धन्यवाद भन्दै खुसी व्यक्त गर्नुहुन्छ।
अब यत्तिकै हो जिन्दगी, यति मात्रै रहेछ बाँच्नु भन्ने जस्तो पनि लाग्थ्यो। लगभग लगभग चाहिँ नि 2 पाकेट 3 पाकेटभन्दा बढी खुनहरू जान्थ्यो टोयलेट बस्न जाँदा। त्यो स्थितिको मान्छेलाई अहिले चाहिँ खाना ओर्न सब ठिक छ। वैदिकको दबाई खान थालेपछिबाट क्रमशः सुधार भएर अहिले राम्रो भएको छ। औषधि खुवाउने माध्यम चाहिँ नि शर्मिला बिणारीको चाहिँ नि ससुरा रामशरण बिणारीले दबाई प्रयोग गरिरहनु भएको रहेछ र त्यहाँ जाँदाखेरि राम्रो हुन्छ भनेर उहाँको माध्यमबाट हामी त्यहाँ गएको हो। अब अहिले चाहिँ हामीलाई धेरै खुसी पनि लागेको छ, राम्रो पनि भएको छ।
हेटौँडा 16 हटियाकी 58 वर्षीय सीता ढकालको यो कहानी त प्रतिनिधि कहानी मात्र हो। हवस् त, फेरि अर्को श्रृङ्खलामा वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीको उपचारमा प्राप्त गरेको सफलताको कथाका साथ उपस्थित हुने नै छौँ। जय देश, जय आयुर्वेद। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चौक, नारायणगढ। फोन 056 595 174, मोबाइल 98 550 50 934। ट्याङ्ला चौक, कृतिपुर, काठमाडौँ 98 512 40 934। इटहरी धरान रोड, हलगडा चोक। फोन 056 580 555, मोबाइल 98 456 54 392।
हरियो सागसब्जीहरू अलि बढी खान पर्यो, सलादहरू। हाम्रो घरमा अहिले मुला त प्रशस्त होला नि, मुला छ कि छैन?
छ।
हो, मुला मजाले खान सकिन्छ।
काँचो मुला
मुला पाइल्सको लागि अति राम्रो वरदान हो है।
वरदान हो।
अचारभन्दा काँचै खाएको राम्रो
अचार त त्यो त एकदमै बिखै हो,
हो।
त्यो पिरो हाल्नुहुन्छ त्यसमा, चिल्लो हुन्छ।
एकदम अचार त खाने नै होइन। अर्को कुरो बट्टामा बन्द भएर त्यसलाई धेरै दिन राखेपछि अमिलो भएपछि त्यो बिख भयो। त्यही भएर सकेसम्म बट्टा बन्द अचार स्वस्थ व्यक्तिले नि नखाने है।
काँचो मुला मजाले खाने, जसले तपाईँलाई चाहिँ पाइल्समा निकै राम्रो गर्छ र डक्टरहरूले खाने सल्लाह पनि
यो एउटा कपालभाती चाहिँ सिक्नु तपाईँले।
सिकाउनु भयो थियो के अरे।
फेरि सिक्नु पर्यो।
अनि अर्को कुरो प्रत्येक दिन तपाईँले के गर्नु पर्यो भन्दा मनतातो पानीमा बस्ने, दिशाघरलाई डुबाउने, दिशाघरलाई टाइट गर्ने, छोड्ने गर्यो, अश्विनी मुद्रा भन्छ, त्यो चाहिँ 5 मिनट रेगुलर सधैँ गर्नुभयो भने भोलि केही समस्याहरू त्यस्तो आउँदैन है।
अश्विनी मुद्रा
त्यसलाई सिजबाद भन्छ।
सिजबाद। यो खुम्च्याउँदा गर्दाखेरि खास त्यसमा रगतको प्रवाहले गर्दाखेरि राम्रो हुने हो।
हो, त्यसमा रगतको प्रवाह हुन्छ, जहाँ रगत पुग्दैन त्यहाँ समस्या आउँछ। यो त हामीले पहिलेदेखि भनिरहेछौँ है।
उहाँलाई आहार विहार र आचारको विषयमा पनि भनिदिनु पर्ला त्यसो।
आहारको बारेमा त कुरा गरिहालियो।
अब
सलादहरू खाने, मैदाबाट बनेका चिजहरू नखाने, अदुवा मरिच सुकेको खुर्सानीहरू नखाने होइन, त्यो चाहिँ गर्न पर्यो। पानी अलि धेरै लिनु पर्यो, पानी चाहिँ खाइराख्न पर्यो, सुक्खा शरीरमा बनाउनु भएन।
आहारको विषय अनि मनतातो खान पर्यो हजुर।
कोल्ड ड्रिङ्क्स नखाने, पेय। अब गर्मी सुरु हुन लाग्यो, अब हामी त फ्रिजमा चाहिँ चट्ट चाहिँ कोका कोला, फेन्टा, स्प्राइट राख्छौँ, खान्छौँ, त्यसले पनि असर गर्छ। कोल्ड ड्रिङ्क्स पनि खान भएन है। यी चिजहरूमा होसियारी गर्न पर्यो। एकदमै सुक्खा खालको चना, केराउ, गेडागुडीहरू ती चिजहरू पनि कम खानु पर्यो है।
थाहा छैन त्यस्तो त्यसै
बिस्कुट पाउरोटीहरू खानु भएन। आहार भयो विहार र विचार,
कपालमाथि अस्मिनी मुद्राको साथमा यो एउटा त सिक्नु न, अलि ढाड सिधा गरेर भन्नु, अलि ढाड सिधा
योगा।
भर्खर दाउरा
गरेर एउटा चाहिँ गर्नु,
कसरी रे यसरी रे सास फेरि माथि
फाल्ने मात्रै।
सास फाल्ने, तान्ने होइन, फाल्ने,
म त ताने।
फाल्ने यसरी।
अब ठिक छ, वैदिक आयुर्वेदमा गएर उपचार गर्नुभयो, दुई चार पैसा खर्च पनि भयो, अब त्यहाँ पनि स्टाफहरू छन्, सबै कुरो छन्, सबै कुरो हुन्छ, सबै कुरो मेन्टेन गर्न पर्यो। हामीलाई फेरि यहाँ गरेर त्यहाँका फेरि तपाईँलाई उपचार गर्ने व्यक्तिले नि गरिदिन्नन्, तिनीहरू सबै सञ्चालनको लागि पनि तपाईँसित केही रकम लिनु पर्यो, खर्च त भयो। के छ वैदिक आयुर्वेदलाई के भन्नुहुन्छ? आज तपाईँ एकदम ठिक हुनुहुन्छ, राम्रो हुनुहुन्छ, उहाँहरूलाई के भन्नुहुन्छ? ऊ हाम्रो बाले पनि कपालभाती जान्नुभएको रहेछ, गरिरहनु भएको छ। ऊ हेर्नु त कस्तो मजाले गर्नुभयो, यसलाई हेर्नु, यस्तो बुढो मान्छेले जान्नुभयो पुरा। यो कपालभाती पनि फास्टवाला पनि गर्नु हुँदो रहेछ बाल त।
यति मेरो पेट,
हे तेरिका, हे तेरिका, ल हेर्नुहोस् त।
मेरो पेट यति थियो, उहाँहरूलाई सोध्नुहोस् कत्रो पेट थियो पुरा।
ढेँडारी मदारी भइसकेको थियो।
योगबाट चाहिँ नि पेट घटाइ।
अब तपाईँले उहाँबाट सिक्नु पऱ्यो। हेर्नु त कस्तो राम्रो योगा गर्नुभयो, उहाँले फास्टवाला गर्नुभयो, यो त युवाले गर्ने खालको बुढो मान्छेले गर्नुभयो। हजुरले वैदिक आयुर्वेदलाई के भन्नुहुन्छ अब थोरै उमा भन्नु न अन्तिममा?
अब के भन्ने त है, अब उपचार गरियो राम्रै भयो भन्नु पर्यो होइन।
त्यस राम्रो उपचार रहेछ नि वैदिक आयुर्वेदमा, के रहेछ?
राम्रै राम्रै
के छ, राम्रो छ कि राम्रै छ?
राम्रै छ, सन्तुष्टि भयो नि त,
सन्तुष्टि हुनुभयो नि तपाईँ?
राम्रो छ, राम्रो भयो है।
गरियो राम्रै भयो, राम्रो भयो।
कति समयपछि सन्चो भयो तपाईँलाई छारसूत्र गरेको?
म त्यो योग पनि गर्छु,
अब अहिले एक वर्ष हुन लाग्यो के अरे, फागुनमा हो
एक वर्ष हुन्ला, अहिलेसम्म फेरि उपचार गर्न जानु पर्यो होइन नि?
त्यसपछि बल्छ।
पऱ्यो होइन।
हो
एकचोटि चाहिँ त्यो अब मैले त्यही दबाईहरू चाहिँ के त्यो झोलहरू के तेल त्यही लिन पठाएँ, अनि यही दबाई लिन पठाएँ, नत्र भने पठाएन।
हजुर। ए काशी सारी तेलहरू होला।
छैन। हो सना सर के छ?
एकदमै उहाँको जुन छारसूत्रबाट सफलता उहाँले प्राप्त गर्नुभयो एक वर्षसम्म उहाँले त्यसपछि चाहिँ कुनै उपचार गर्नु परेको छैन र बिचमा चाहिँ केही तेलहरू चाहिँ उहाँले थप्नु भएको रहेछ, त्यो ठिक छ।
एकदमै प्राप्त गर्नुभयो, उपचार गर्नु परेको छैन।
र पाइल्सको लागि चाहिँ यो आयुर्वेद वरदान मानिन्छ र त्यसमा पनि वैदिक आयुर्वेदले यति धेरै मानिसको पाइल्स सन्चो बनाएको छ।
एकदमै एकदम
त्यो योग पनि गर्छु म।
यस विषयमा चाहिँ तपाईँ के भन्न चाहनुहुन्छ?
गर्नुहुन्छ नि हो। एकदमै एउटा कुरो के छ भन्दा वैदिक आयुर्वेद मात्रै होइन, आयुर्वेद एकदमै पाइल्स रोगको लागि त एकदमै राम्रो छ।
त्यसमा पनि वैदिक आयुर्वेद ब्रान्डिङ भइसकेको छ एउटा पाइल्सको लागि त।
अब यस्तो
मैले किनभने मलाई राम्रो भयो, अनि त्यसपछि अनि मैले मेरो आफ्नो बहिनीलाई नि
ए आफ्नो बहिनीलाई पनि लिएर जानु, के थियो बहिनीलाई?
ए
पासकै सम्बन्धी थियो कि, अन्त खै अहिले त राम्रै छ होला, मैले सुना दबाई थप्यो के अरे, फेरि गएर अपरेसन गर्न त खासै पर्दैन भन्यो।
पाइल्सकै समस्या कस्तो छ बहिनीलाई अहिले, के छ? राम्रै छ होला। ए गएर थप्यो,
अनि फेरि अर्को नानी पनि त्यस्तै पाइल्सको सम्बन्ध थियो, अनि मैले सुसमाचार सुनाएको थिएँ।
ए
अनि मेरो बहिनीद्वारा नि गएर जचायो भन्थ्यो, अनि अब अपरेसनै गर्नुपर्छ भने डाक्टरले, अब अपरेसन गर्ने हो, मेरो शरीर बुढो आएपछि गर्ने हो भन्ने कुरा गर्नुभएको थियो कि। अब त्यो अब उनीहरूकै कुरा होइन, उनीहरूको फ्यामिलीलाई लगेर अपरेसन गराउने नगराउने त उनीहरूको
ठिक छ।
ल उहाँलाई
एउटा कुरो के
कुरा हो।
जब विश्वास लाग्यो,
छ भन्दा हजारौँ रोगीहरू, मैले एउटा तपाईँलाई याद छ कि छैन, एकजना महिला एक वर्ष अगाडि पाइल्सको लागि ठिक आउनु भएको रहेछ, उहाँ बस्न पनि नसक्ने, उठ्न पनि नसक्ने, उहाँको पीडा सुन्दाखेरि हामीलाई कस्तो लाग्यो।
हो हो
अहिले एक वर्ष भयो उहाँ खुसीका साथ घरमा बस्नु भएको छ। यो वैदिक आयुर्वेदले एउटा कुरो के छ भन्दा रोगीलाई निरोगी बनाउँदै खुसी बाँड्दैछ।
हो खुसी बाँड्दैछ। योग आयुर्वेद र स्वदेशीको साथ
स्वदेशीको साथमा स्वदेशी चिकित्सा, आयुर्वेद भनेको स्वदेशी चिकित्सा हो। स्वदेशी चिकित्सा भनेको एकदमै प्रभावकारी छ। हाम्रै देशका जडीबुटीहरू, हाम्रै वन जङ्गलका जडीबुटीहरू, जुन ठाउँमा मान्छे हुन्छ नि त्यही ठाउँकै वस्तुहरूले चाहिँ उसलाई फाइदा गर्छ, राम्रो गर्छ भन्छ।
जडीबुटी
त्यस कारणले गर्दाखेरि एउटा हामी स्वदेशी चिकित्सा, स्वदेशी भाषा, स्वदेशी खाना, स्वदेशी रीतिरिवाज र अर्ग्यानिक खानेकुरालाई अगाडि बढाउँ। यति भन्दै आजको एपिसोडलाई बिदा हुन चाहन्छौँ, फेरि पनि आउनेछौँ।
कार्यक्रमबाट बिदा हुन चाहन्छौँ। अर्को श्रृङ्खलामा फेरि पनि भेटघाट हुने नै छ। तबसम्मको लागि बिदा दिनुहोस्। नमस्कार।
हस्, नमस्कार।
विश्व इतिहासमा मानव सभ्यताको विकास सँगसँगै विश्वकै सबैभन्दा पुरानो उपचार पद्धति आयुर्वेद उपचार पद्धतिको सुरुवात भएको मान्ने गरिन्छ। आयुर्वेदिक उपचार पद्धतिको आकर्षण दिन प्रतिदिन मानिसहरूमा बढ्दो देखिन्छ। ज्ञान र विज्ञानको सम्मिश्रण, जल, जमिन र जङ्गलबाट उत्पादित जडीबुटीहरूको वैज्ञानिक प्रयोग सँगसँगै बिना साइड इफेक्ट बिरामीहरूको उपचारमा पाइएको सफलता, जीवनमा आएको परिवर्तन र आयुर्वेदले गर्दा सिर्जना हुने रोजगारीको अवसरले गर्दा वर्षेनी युवाहरू रोजगारीको सिलसिलामा विदेशिनुपर्ने बाध्यात्मक परिस्थितिलाई केही न केही रूपमा कमी ल्याउनका लागि प्रत्यक्ष रूपमा आयुर्वेदले टेवा पुर्याउने गर्दछ। त्यस्तै आफ्नै घर आँगनमा उत्पादित जडीबुटीहरूको उच्चतम प्रयोगको भरोसाले गर्दा आयुर्वेदिक उपचार पद्धतिप्रति मानिसहरूको दिन प्रतिदिन आकर्षण बढ्दो देखिन्छ। नमस्कार, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा मानिसको जटिल भन्दा जटिल रोगको उपचारमा पाइएको सफलताको कथा लिएर उपस्थित हुने गर्छौँ। आज पनि काठमाडौँ विष्णुदेवी निवासी 33 वर्षीय अनिता आचार्यको पाइल्स र फिसर रोगको उपचारमा पाइएको सफलताको कथा लिएर उपस्थित छौँ। 33 वर्षकै कलिलो उमेरमा पाइल्स र फिसरलाई 6 वर्षसम्म औषधि र उपचारका लागि विभिन्न अस्पतालहरूमा धाइसकेकी अनिता आफ्नो जीवनदेखि नै दिकदार हुनुहुन्थ्यो।
थियो नि एकदम मेन्टली एकदमै टेन्सन थियो मलाई त, के भयो, कस्तो ठुलै रोग लाग्यो जस्तो भएको थियो है। अब उभिन पनि हुँदैन, बस्दा पनि गाह्रो हुन्छ है, अब उठ्न पनि हुँदैन, हिँड्न पनि हुँदैन, अब मेरो जीवन कस्तो होला, एकदम टेन्सन परिरहेको थियो है।
अरू हिँडडुल गरेको देख्दा पनि आफू राम्रोसँग उभिन नसकेको 6 वर्षको कठिन यात्रा अझ धेरै कति गर्नुपर्ने हो भन्ने प्रश्न मनमा दोहोरिरहन्छ।
खान पनि नमिल्ने, जे पायो त्यही खान पनि भएन, हिँड्न पनि नसक्ने अवस्था, 5 मिनट पनि म उभिन सक्दिनँ थिएँ है। अब त्यस्तो अवस्थामा अब के गर्ने होला, अब जब गर्न कसरी जाने होला, मलाई एकदमै टेन्सन परिरहेको थियो कि।
आफ्नो घर परिवारमा रहनुभएका 90 नागिसकेका हजुरबुवालाई देख्दा आफ्नो जीवन झन झन भारी र कठिन लाग्दै थियो।
बुढो हजुरबुवा हुनुहुन्छ, 100 वर्षको हजुरबुवा हुनुहुन्छ, अनि बुवा हुनुहुन्छ, आमा हुनुहुन्छ, सबैलाई स्याहार गर्ने बेलामा आफ्नो यस्तो अवस्था भयो है, एकदम पिर परिरहेको थियो। अब बच्चाहरूको है यस्तो छ, सानो सानो बच्चाहरू छन्, केही गर्न सक्दिनँ कि जस्तो लागेको थियो।
आफ्नो पाइल्स रोग र फिसरको उपचारमा 20को 19 नहुनु, औषधिको सेवनले पनि निको नभएको खण्डमा अब अपरेसनको तयारी गर्नुपर्छ भन्ने डाक्टरहरूको सल्लाहले दिन निराश अनि जीवन पनि त्यस्तै निराश थियो।
डक्टरहरूले त एकदम ठिक हुन्छ भन्नुभएको थियो है, औषधि खाएँ, मलाई 20को 19 भएन कि। डक्टरले त मलाई त अपरेसन गर्नुपर्छ, यो औषधिले ठिक भएन भने अर्को पटक आउँदा अपरेसनै गर्नुपर्छ भन्नुभएको थियो। अनि म त बरु औषधि खान्छु, वर्षौँ औषधि खान्छु, तर अपरेसन गर्दिनँ भन्ने सोचेँ।
जब वैदिक आयुर्वेद सेवा प्रणालीमा गइसके पछाडि आफ्नो रोगको उपचारमा 20को 19 भयो, अब आयुर्वेदबाट नै आफ्नो उपचार सम्भव रहेछ भन्ने उनलाई लागेको थियो।
ठिक हुन्छ जस्तो लागेकै थिएन कि, पछि गएर त्यो औषधि खाँदा खाँदा आफूलाई इम्प्रुभ भएपछि आस पलायो के।
2 महिनाको लगातार आयुर्वेदिक औषधिको सेवन र डाक्टरको सल्लाह बमोजिमको खानपान र व्यायामले गर्दा 6-7 वर्ष लामो पाइल्स र फिसर रोगबाट छुटकारा पाउनुभयो।
अहिले त यो औषधि, यो वैदिक आयुर्वेदिकले मलाई यति इम्प्रुभ गरायो कि मैले सोचेकै थिएन कि यसरी हिँड्न सक्छु जस्तो लागेकै थिएन, खान सक्छु जस्तो लागेकै थिएन, खालि बोइल कुरा मात्र खाएर कसरी बाँच्ने होला जस्तो लागेको थियो। 2 महिना अगाडि म 2 मिनट पनि हिँड्न नसक्ने मान्छे अहिले आएर दिनमा 4 घन्टा पनि हिँड्न सकेँ कि। अहिलेको अवस्थामा आएर सुपरिवेक्षक भएर काम गरेँ, गडकहरूलाई काम गराएँ है। अनि 2 घन्टाको बाटो हिँडेर अनि फेरि बेलुका आउँदा फेरि 2 घन्टाको बाटो आउनु पर्थ्यो, जताततै हिँडेर 5वटा क्षेत्र परेको थियो, त्यो क्षेत्र पनि पुरा मैले पुरा गरेँ कि।
घर परिवारको रेखदेख, आमा, छोरी, बुहारी सबैका कर्तव्य र आफ्नो जागिरसम्मको कर्तव्य निष्ठापूर्वक पालना गर्दै पुरा गर्दै उनी अगाडि बढ्दैछिन्। यस्तै सफलताको कथा हामीसँग अझ धेरै बाँकी छन्। आयुर्वेद उपचार पद्धतिको माध्यमबाट वैदिक आयुर्वेद सेवा प्रणालीले बिरामीहरूको ओठमा ल्याएको मुस्कान र जीवनमा ल्याएको खुसियालीका उदाहरणहरू अझ धेरै बाँकी छन्। हवस् त, कार्यक्रम मेरो देश मेरो आयुर्वेदमा आजको सफलताको कथा यति नै। जय देश, जय आयुर्वेद। वैदिक आयुर्वेद सेवा प्रणाली, लाइन चोक, नारायणगढ। फोन 056 595 174, मोबाइल 9855050934। ट्याङ्ला चोक, कृतिपुर, काठमाडौँ, 9851240934। इटहरी धरान रोड, हलगडा चोक। फोन 056580555, मोबाइल 9845654392।